डडेलधुराबाट भागेर त आइयो हेर नानी, अब कहाँ बस्ने होला? शेरबहादुर ठुलबाले जागिर लगाइदिन्छु त भन्नुभएको छ। घर पनि यही हो क्या हो? घर त एकदमै रङ्गिन थियो र अहिले त डराएछ नि त बुढाले। ए दाइलाई सोध्नु पर्यो। दाइ नमस्कार।
नमस्कार, ल बस बस, आउनुहोस् ल।
दाइ, म त शेरबहादुर देउबाको आफ्नै भतिजो, बुढाले मलाई जागिर लगाइदिन्छु भनेर बोलाएका हुन्। उनको घर यही होइन? पहिला त रङ्गिन थियो त, अहिले त डराएर कालो पो बनाएछ नि त।
शेरबहादुरको त घर मात्रै डढो कि भने त भतिजो पनि डढेकै रहेछ। घर त यही हो बाबु, यही हो। अस्ति यो केटाकेटीहरूले, त्यही फुलेली हान्ने केटाकेटीहरूले सर्लक्कै जलाइदिएर।
यो मुर्दारको अनुहार मात्र डढेको भनेको त यसको ठुलो बाउको घर पनि डढेछ। अब यत्रो गरेर खाऊ काठमाडौँमा।
ए बाबु राजा, तमी टेन्सन नगर न, मलाई पनि आउँछ नि सुदूरपश्चिमको भाषा सबै, टेन्सन नगर। यति राम्री नानी लिएर आएछौ, जागिरको टेन्सन नगर। हुन्छ, यी मर्या छैनन्, जिउँदैछन्, घर जड्या त हो नि। म छु, बुढाको त म देब्रे हातै हो नि, अरू दामी हुन्छन्, म त देब्रे नै सिधै। म लगाइदिन्छु जागिर, टेन्सनै नगर्नुहोस् तपाईँ। हाम्रो त्यहाँ एउटा चिया खाने पसल छ, बुढाकै पालाको के, पहिला हाम्रो तपाईँको ठुलोबाले नै चिया खाने पसल छ, त्यहीँ गएर गफ गरौँ सर्लकै। तपाईँलाई पनि जागिर, उसलाई पनि जागिर, टेन्सनै नगर्नुहोस्। म छैन समाजसेवी मान्छे यो काठमाडौँमा, मेरो नाम सुनेको छैन। ल टेन्सन नगर्नुहोस्, तपाईँ दुइटालाई जागिर पक्का, म छैन।
यो मुलाले जागिर लगाइदिएला त मलाई त विश्वासै लागिरहेको छैन।
त्यति राम्रो दाइ हुनुहुन्छ, पढे लेखा हुनुहुन्छ जस्तो छ हेर्दाखेरि, उहाँले लगाइदिनुहुन्छ। जाउँ।
लाउँ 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 लाउँ, आऊ नानी, आऊ आऊ आऊ। के गर्छौ त बुढा? अब गर्लफ्रेन्ड त राम्रै लिएर आएछौ, अब शेरबहादुर काकाको पनि ठुलबाको पनि घर जलिहाल्यौ, अब जागिर के गर्छौ त? मैले त एक ठाउँ भनिदिनु पर्छ, टोक्रा खोज्छ अलिअलि, फेरि के गर्छौ भने फेरि?
ए दाइ चिन्तै नगर्नु न, पैसा त मैले सिँगै 1 लाख बोकेको छु नि। ल दिउने होइन?
ए लाखै पो ल्याउनु भयो। ओहो, अब भाइ तपाईँले 1 लाख रुपियाँ ल्याउनु भएछ, हेर्नुहोस्। अब यो 1 लाख रुपियाँ र हजुरको गर्लफ्रेन्डलाई मसँगै पठाइदिनुहोस्। त्यो फेरि हाकिम कस्तो छ भने केटा मान्छेले भनेको हल्टी हेर्दैन, केटी मान्छेले गएर भनिसकेपछि त तपाईँको जागिर पक्का। 1 लाख लिएर गएर सर्लक्क हालिदिन्छु, तपाईँको जागिर पक्का हुन्छ। उहाँलाई चाहिँ मसँग पठाउनु पऱ्यो एकछिन, म केटै ल र भनेर गरेर तपाईँको जागिर पक्का गरेर नियुक्ति पत्रै लिएर आउँछु नि म, टेन्सनै छैन नि म बसी। तपाईँ यहीँ बसिराख्ने हो कि अहिले, उहाँ र म जान्छौँ, यो नियुक्ति पत्रै ग्यारेन्टी तपाईँको। ल तिमी त साह्रै लजाउँदो रहेछौ, किन लजाउनु पर्यो, टेन्सन नगर, तिम्रो उसको नियुक्ति पत्र सबै बनाइदिउँ ल। नियुक्ति पत्र त कहाँबाट बनाउनु, अब तिमी र म धराएर हेर्न जाने।
होइन, यो भाइ अघिदेखि यताउति छटपटाइरहेछ। अघि दुईजना थिए, अर्को कता गए? ए भाइ यता आऊ त।
किन आउने, किन बोलाउनु भयो हो?
किन बोलाउनु नि, अघिदेखि यताउति छटपटाइरहेको देखेर। खोइ अहिलेका दुईजना कहाँ गए?
मेरो लागि र मेरो गर्लफ्रेन्डको लागि जागिर खोज्न गएका छन्। म त शेरबहादुरको आफ्नै भतिजो हो नि।
ए शेरबहादुरको आफ्नै भतिजो, शेरबहादुरको भतिजो शेरबहादुरै रहेछ। त्यस्तो फटालाई किन पैसा दिया त? ए भाइ भाइ भनेर इसारा गरे, सुन्दै सुनेनौ। अब तिम्रो गर्लफ्रेन्ड पनि गयो, पैसा पनि गयो।
ला त्यति राम्रो मेरो गर्लफ्रेन्ड अनि 1 लाख रुपियाँ पैसा लगेरै गयो नि, मलाई त बर्बाद पार्यो नि। अब मैले कहाँ जाने, के गर्ने होला यार?
ल नानी टेन्सन नगर, मैले त त्यो केटोबाट तिम्रो पिछा छोडाइदिएँ हेर, तिम्रो मैले बुझिसकेको थिएँ, तिमीलाई त्यो केटो कालो भएर मन नपरे, अब तिम्रो र मेरो जोडी बनाउनु पर्छ, त्यसलाई छोडिदे, त्यो टेन्सन नगर। त्यसको 1 लाख रुपियाँ पनि दिइहाल्यो। आज अग्लो लामो धराएर हेर्ने आज है त। ल लागौँ, अलिकति फेरि आउँछ त। आज धराएर हेर्न जाने भाइ आज।